नमो बुद्धाय, जोजोलप्पा। नमस्ते साथीहरू, आज म तपाईहरुलाई यस्तो ऐतिहासिक र आध्यात्मिक भूमिमा लिएर आएको छु जहाँ आजभन्दा झन्डै 2500 वर्ष अगाडि एउटा यस्तो घटना घट्यो जसले सम्पूर्ण मानव सभ्यताको सोच र इतिहासलाई सधैँका लागि बदलिदियो। हो, यो सारनाथ हो, जहाँ महामानव गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि आफ्नो पहिलो उपदेश दिनुभएको थियो र धर्मचक्र प्रवर्तन भएको ठाउँ यही थियो। आजको यो विशेष भिडियोमा हामी सारनाथको मुख्य गेटबाट भित्र छिर्दैछौँ र इतिहासको त्यो कालखण्डमा पुग्दैछौँ जहाँ सम्राट अशोक, सम्राट कनिष्क जस्ता राजाहरूले यस ठाउँलाई भव्य बनाएका थिए र पछिका गुप्त वंश र पाल वंशका राजाहरूले यसलाई अझ बढी सुन्दर बनाए। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो केवल एउटा यात्रा मात्र होइन, यो शान्तिको खोजी हो। सारनाथको मुख्य परिसरमा छिर्नु अगाडि हामी यो विशाल चौखण्डी स्तूपको अगाडि आइपुग्यौँ। यो स्तूप इतिहासको एउटा अत्यन्तै भावुक क्षणको साक्षी हो। बोधगयामा निरञ्जना नदीको किनारमा बुद्धत्व प्राप्त गरेपछि सिद्धार्थ गौतमले सोच्नुभयो, यो कठिन ज्ञान सबैभन्दा पहिला कसलाई बाँड्ने? पहिले त उहाँले आफ्ना गुरुहरूलाई सम्झिनुभयो, अलार कलाम र उद्धक रामपुत्तलाई। तर उहाँहरू दुवैजना बितिसक्नुभएको ज्ञात भएपछि उहाँले आफ्ना ती पाँचजना पुराना साथीहरूको याद गर्नुभयो जसले उहाँलाई तपस्याको बिचमा छोडेर हिँडेका थिए, किनभने बुद्धले मध्यम मार्ग अपनाएका थिए। बुद्ध उहाँहरूलाई खोज्दै बोधगयाबाट पदयात्रा गर्दै 12 दिनमा यहाँ आइपुग्नुभयो। ठ्याक्कै यही ठाउँमा बुद्ध र उहाँका ती पाँचजना शिष्यहरू, जसलाई हामी बौद्ध इतिहासमा पञ्चवर्गीय भिक्षु भन्छौँ, उहाँहरूको मिलन भएको थियो। सुरुमा बुद्धलाई टाढैबाट आउँदै गरेको देखेर ती पाँचजनाले निश्चय गरेका थिए, यो त तपस्या भ्रष्ट भएको मान्छे हो, यसलाई हामीले आदर गर्नु पर्दैन। तर जब बुद्ध नजिक आउनुभयो, उहाँको अनुहारको अलौकिक तेज र करुणा देखेर उहाँहरूले स्वतः शिर झुकाए। यो स्तूप त्यही ऐतिहासिक मिलनको सम्झना हो। अब हामी टिकट काटेर मुख्य पुरातात्विक परिसरभित्र प्रवेश गरिसकेका छौँ। यहाँ पाइला टेक्ने बित्तिकै हावामा एउटा छुट्टै शान्ति र गम्भीरताको महसुस हुन्छ। तपाईँ मेरो वरिपरि जुन इँटाका संरचनाहरू देख्दै हुनुहुन्छ, यी कुनै साधारण पर्खाल होइनन्। यो ईसापूर्व तेस्रो शताब्दीदेखि लिएर 12औं शताब्दीसम्मका एउटा विशाल विश्वविद्यालय र बौद्ध विहारको भग्नावशेष हो। कुनै समयमा यहाँ हजारौं भिक्षुहरू बस्ने गर्थे, दर्शनको बहस हुन्थ्यो र ध्यान गरिन्थ्यो। चिनिया यात्री ह्वेनस्याङ जब 7औं शताब्दीमा यहाँ आएका थिए, उनले यहाँका भव्य मन्दिर र सुनौला मूर्तिहरूको वर्णन गरेका थिए।
ऊ छ नि के अरे भारतको चिन्ह चारवटा सिंह भएको, त्यसको अशोक स्तम्भ यहीँ नै भेटियो। त्यो स्तम्भको टुक्राहरू यहाँ छ, त्यो चाहिँ म्युजियममा छ क्या। त्यता पनि घुमाउला, स्क्यान गरेर लिनुहोस् त, यसमा इन्फर्मेसन दिन्छ नि।
ए।
फोटो खिचिराख्नुहोस् त, अनि त्यो फोटो खिचिराख्नु भने त्यसैमा आउँछ यसमा।
ए।
यही हो ल, यो अशोक स्तम्भ जुन चारवटा सिंह चारतिर फर्किया सिंह भएको अशोक स्तम्भ यही नै हो। टुक्राहरू चाहिँ यहाँ छ, त्यो स्तम्भ चाहिँ उसमा छ, म्युजियममा छ।
पाँचवटा छ।
होइन, यो माथि चाहिँ चारवटा सिंह भएको, यो त एउटै हो नि खास।
ए अँ।
त्यो त टुक्रा टुक्रा भएर छरेर राखेको। त्यहाँ पनि लेखिरहेको छ, केही लेखेको त अहिले यहाँबाट पढ्न सकिनँ। पालीमा अब त्यो ब्राह्मी लिपिमा लेखेँ।
धमेक स्तूपको ठिक पश्चिमतिर हामी यो फलामे घेराइभित्र र बाक्लो सिसाले छोपेर रहेको ऐतिहासिक अशोक स्तम्भको अवशेषहरू देख्न सक्छौँ। ईसापूर्व तेस्रो शताब्दीमा सम्राट अशोक बुद्ध धर्मको शरणमा आएपछि यहाँ तीर्थयात्रामा आएका थिए। उनले यहाँ एउटा विशाल एउटै सिङ्गो ढुङ्गाबाट बनेको 50 फिट अग्लो स्तम्भ खडा गरे। यो स्तम्भको माथिल्लो भागमा चारवटा सिंहहरू चारै दिशातर्फ फर्केर बसेका छन्, जसको खुट्टामुनि 24वटा आरा अर्थात् स्पोकेट्स भएको धर्मचक्र थियो। आज त्यही सिंह चतुर्मुख अर्थात् लायन क्यापिटल आधुनिक भारतको राष्ट्रिय प्रतीक चिन्ह बनेको छ र त्यो चक्र भारतको राष्ट्रिय झण्डाको बीचमा रहेको छ। यो स्तम्भ कालान्तरमा कुनै कारणले ढल्यो वा ढालियो, तर यसको बाँकी रहेको यो भाग आज पनि सम्राट अशोकको करुणा र कलाको गवाही दिइरहेका छन्। यसको सक्कली सिंहको मूर्ति र बुद्धको प्रसिद्ध धर्मचक्र प्रवर्तन मुद्राको मूर्ति यहाँ नजिकैको सङ्ग्रहालयमा सुरक्षित राखिएको छ, जुन कलाको इतिहासमा संसारकै उत्कृष्ट मानिन्छ।
सबै चाहिँ त्यस बेलाको यो सबै चाहिँ त्यो ध्यान गरेर बस्ने ठाउँहरू, अनि यो चाहिँ ऊहरू के त्यस बेलाको बिहारहरू। यहाँ बुद्ध नै बस्नु भएको बिहार पनि छ, गन्धकुटी बिहार भनेर, मूल गन्धकुटी भन्छ त्यसलाई चाहिँ। त्यहाँ लेखिरहेको छ। यो चाहिँ होइन, उतापट्टि छ क्या। ठुलो छ नि ठाउँ पनि। त्यो यो 2300 वर्ष अगाडि चाहिँ त्यो तलको पार्ट बनाएको हो, अनि त्यो भत्केपछि फेरि त्यो माथिबाट चाहिँ अर्कोले कनिष्क भन्ने अर्को राजाले फेरि त्यो माथि थपेको। ए अँ,
स्टार्ट कर रहे हम लोग एंट्री कर लें। इससे बोल रहे कि स्टार्ट कर रहे तो हम लोग एंट्री कर लें इसके वीडियो से।
हाँ अच्छा, मतलब आप लोग कर लो, आप लोग, हम लोग आते हैं,
आप दोनों कर लीजिए।
पनि छ यहाँ रहेछ मूल गन्धकुटी बिहार। यही रहेछ मूल गन्धकुटी बिहार चाहिँ, भगवान् बुद्ध आफै बसेको ठाउँ मूल गन्धकुटी बिहार चाहिँ यो। अनि त्यो भएर अहिले हाम्रो बिहारको जुन क्वापा दिया भन्छ नि, यसैको प्रतीक हो कि सबैतिर। त्यो भएर त्यसलाई नै गन्धकुटी भन्छ। हरेक बिहारमा मोनास्ट्रीमा त्यो बिचमा जुन भगवान् बुद्ध राखिन्छ नि, यसैको प्रतीकको रूपमा राखेको हो।
यो जुन मूल गन्धकुटी बिहारको जग तपाईँहरू देख्दै हुनुहुन्छ, बुद्ध स्वयं यहाँ वर्षावास अर्थात् रेनी सिजन रिट्रिटका बेला बस्नुहुन्थ्यो र ध्यान गर्नुहुन्थ्यो। यो ठाउँमा उभिएर सोच्दा पनि आङ सिरिङ्ग हुन्छ कि हामी ठ्याक्कै त्यही माटोमा उभिएका छौँ, हिँडिरहेका छौँ, जहाँ कुनै बेला महामानव भगवान बुद्धका पाइला परेका थिए।
पञ्चायतन मन्दिर, यो पहिला नै हेरेको थिएँ, पञ्चायतन मन्दिर भनेर यसलाई भनिन्छ, पञ्चायतन मन्दिर। यो चाहिँ सबै त्यो म्यानमार श्रीलङ्कातिर आउनेहरूले सुनै लेपे आएर सुनै टाँस्छन् कि यसरी, सुनको पातलो पात्ता हुन्छ होइन, त्यो ल्याएर टाँस्छन्।
लुम्बिनीमा
लुम्बिनीमा पनि त्यही गर्छ हो।
त्यो म त कलर भन्ने
होइन, सुनै हो त्यो, सुनको पातलो पात हुन्छ।
निकाल्न नमिल्ने।
अँ
खुर्केर लानु पाइँदैन।
खुर्किनु भने अलिअलि आउला,
उसलाई सोध्नु पर्छ कहाँ गयो सुरेशलाई।
सुरेशलाई थाहा हुन्छ।
र अब हामी सारनाथको मुटु, यसको सबैभन्दा विशाल र जीवन्त संरचना धम्मेक स्तूपको अगाडि छौँ। यो त्यो महातीर्थ हो जहाँ उभिएर बुद्धले आफ्नो जीवनको पहिलो उपदेश, जसलाई धर्मचक्र प्रवर्तन अथवा धम्मचक्र प्रवर्तन सुत्त वा टर्निङ अफ धर्म व्हील भनिन्छ, त्यसको ज्ञान दिनुभएको थियो। र यसको अर्थ हो ज्ञान र धर्मको पाङ्रालाई गति दिनु। यहीँ बसेर बुद्धले ती पञ्चवर्गीय भिक्षुहरूलाई संसारको शाश्वत सत्य सिकाउनुभयो। उहाँले भन्नुभयो, संसारमा दुःख छ, दुःखको कारण छ, दुःखको निवारण सम्भव छ र दुःख निवारणको मार्ग छ, जसलाई हामी चार आर्य सत्य अर्थात् फोर नोबल ट्रुथ भन्दछौँ। के हुन् त चार आर्य सत्य? 1. दुःख आर्य सत्य अर्थात् संसारमा दुःख छ। भगवान बुद्धले भन्नुभयो, हे भिक्षुहरू हो, जन्म हुनु दुःख हो, बुढो हुनु दुःख हो, रोग लाग्नु दुःख हो र मृत्यु हुनु पनि दुःख हो। यो नै दुःख आर्य सत्य हो। 2. समुदय आर्य सत्य अर्थात् दुःखको कारण छ। भगवान बुद्धले भन्नुभयो, हे भिक्षुहरू, जुन तृष्णाले मानिसलाई जन्मतर्फ डोर्याउँछ, यो नै दुःख समुदय आर्य सत्य हो। 3. निरोध आर्य सत्य अर्थात् दुःखको अन्त्य सम्भव छ। भगवान बुद्धले भन्नुभयो, हे भिक्षुहरू, तृष्णालाई पूर्ण रूपले वैराग्य भावद्वारा निर्मूल वा नष्ट गर्नु नै दुःखको अन्त्य हो। यो नै दुःख निरोध आर्य सत्य हो। र 4. मार्ग आर्य सत्य अर्थात् दुःख मुक्तिको बाटो छ। भगवान बुद्धले भन्नुभयो, हे भिक्षुहरू, दुःख निरोध गर्ने बाटो छ, जसलाई म आर्य अष्टाङ्गिक मार्ग भन्दछु। यो नै दुःख निरोध गर्नेतर्फ लैजाने प्रतिपदा आर्य सत्य हो। भगवान बुद्धले पञ्चवर्गीय भिक्षुहरूलाई बुझाउँदै भन्नुभयो, हे भिक्षुहरू, तथागतद्वारा अनुभूत गरिएको त्यो मध्यम मार्ग कुन हो जसले ज्ञानको आँखा खोल्छ, प्रज्ञा उत्पन्न गराउँछ र जसले शान्ति, उच्च ज्ञान, सम्बोधि र निर्वाणतर्फ डोर्याउँछ? त्यो यही आर्य अष्टाङ्गिक मार्ग हो जुन यस प्रकार छ।
त्यसको तल्लो खण्ड चाहिँ त्यहाँ अघि यो त उनीहरू अहिले रस्सी चिन्ह
1. सम्मादिट्ठि अर्थात् सम्यक दृष्टि, यथार्थलाई जस्तो छ त्यस्तै बुझ्नु। विशेष गरी चार आर्य सत्य, दुःख, दुःखको कारण, दुःखको अन्त्य र दुःखको अन्त्यको मार्ग, यो सही ज्ञान हुनु नै सम्यक दृष्टि हो। 2. सम्मा सङ्कप्प अर्थात् सम्यक सङ्कल्प, सही विचार वा मनसाय राख्नु, त्याग, मैत्री र करुणाले युक्त विचार राख्नु र कसैलाई हानि पुर्याउने वा क्रोधको विचारबाट मुक्त हुनु सम्यक सङ्कल्प हो। 3. सम्मा वाचा अर्थात् सम्यक वाचा, सही वचन बोल्नु, झुटो नबोल्नु, चुक्ली वा निन्दा नगर्नु, कठोर वा रुखो शब्द नबोल्नु र व्यर्थको गफबाट टाढा रहनु सम्यक वाचा हो। 4. सम्मा कम्मन्त अर्थात् सम्यक कर्मान्त, सही कर्म वा कार्य गर्नु, प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु सम्यक कर्मान्त हो। 5. सम्मा आजीव अर्थात् सम्यक आजीविका, सही जीविकोपार्जन, अरू प्राणी वा समाजलाई हानि पुर्याउने पेसा नअपनाई इमान्दारीपूर्वक आफ्नो जीवनयापन गर्नु सम्यक आजीविका हो।
ए 33 रहेछ त, 100 हाल्ने नि।
6. सम्मा व्यायाम अर्थात् सम्यक व्यायाम, सही प्रयत्न वा कोसिस गर्नु, मनमा अकुशल विचार उत्पन्न हुन नदिनु, उत्पन्न भइसकेका खराब विचारलाई नष्ट गर्नु, नयाँ कुशल विचार उत्पन्न गर्नु र उत्पन्न भएका असल विचारलाई बढाउने निरन्तर प्रयास गर्नु सम्यक व्यायाम हो।
यो त पहिला यो त यो सिक्ने राखेको मान्छे जानला हो कि
7. सम्मा सती अर्थात् सम्यक स्मृति, सही सजगता, आफ्नो शरीरका गतिविधि, वेदना, चित्त र धर्मप्रति हरेक क्षण पूर्ण रूपमा होसियार र सजग रहनु सम्यक स्मृति हो।
मान्छे जानला होला त्यो चाहिँ। त्यसै जानु यति आउनु हेर्दाखेरि
र 8. सम्मा समाधि अर्थात् सम्यक समाधि, सही एकाग्रता, चित्तलाई कुनै एक कुशल आलम्बनमा पूर्ण रूपले एकाग्र गरी ध्यानका विभिन्न उच्च अवस्थाहरू प्राप्त गर्नु सम्यक समाधि हो। यसरी भगवान बुद्धले पहिलोपटक आफ्ना पञ्चवर्गीय भिक्षुहरूलाई धम्मचक्र प्रवर्तन सूत्र दिएर बुद्ध, धर्म र सङ्घको स्थापना गर्नुभयो। यस स्तूपको तल्लो भागमा हेर्नुहोस् त, गुप्तकालमा कुदिएका यी बुट्टाहरू आज 1500 वर्ष बितिसक्दा पनि कति जीवन्त छन्। इतिहासका विभिन्न कालखण्डमा राजाहरूले यस स्तूपलाई अझ ठुलो र अझ भव्य बनाउँदै लगे। प्राचीन कालका श्रद्धालु र मुक्तिकामी साधकहरूदेखि लिएर आधुनिक समयका बौद्धहरूले यस स्तूपलाई बुद्धको जीवित प्रतीकका रूपमा श्रद्धा गर्ने र पूजा गर्ने गर्दछन्।
पछि चाहिँ अब यो नभेटेको ठाउँमा चाहिँ यो प्लेन ढुङ्गाहरू राख्यो होला।
त्यो राखिदिएको खतरा है।
यहाँ कलाकृतिहरू चाहिँ यस्तो थियो रहेछ त्यस बेलाको, यो मौर्यकालीन। अब जहाँ भेटेन त्यहाँ चाहिँ प्लेन ढुङ्गाहरू राखिदिएको छ, नत्र भने त यस्तो राम्रो रहेछ नि त भव्य। बुट्टाहरू कुदिएको, यो बुट्टाको मिनिङ के थियो पनि थाहा छैन। फुलहरू छ, कमलको फुल पनि छ, अब अरू पनि केही केही थियो होला, सबै कुरा त भेटेन जस्तो छ। र फुल कतै छ कि यता फुल छन्, यहाँ अलि बढी छ रहेछ। यहाँ चाहिँ कमल ठ्याक्कै देखिन्छ। बुद्धको प्रतिमा त छैन, त्यति बेला बुद्धको प्रतिमा बन्ने चलन थिएन पनि होला, अशोकको कालमा त थिएन प्रतीकको रूपमा।
जब भगवान बुद्ध आफ्नो महापरिनिर्वाणको अवस्था प्राप्त गर्ने स्थितिमा पुग्नुभयो, उहाँका शिष्यहरूले उहाँलाई सोध्नुभएको थियो, तपाईँलाई हामीले कसरी सम्झिने? र बुद्धले भन्नुभएको थियो, मेरो जीवनसँग सम्बन्धित प्रमुख चार स्थलहरू भ्रमण गर्नु र मलाई सम्झिनु। एक, मेरो जन्मस्थल लुम्बिनी। दोस्रो, मैले ज्ञान प्राप्त गरेको भूमि बोधगया। तेस्रो, मैले पहिलोपटक धर्मचक्र प्रवर्तन गरेको भूमि सारनाथ र अहिले महापरिनिर्वाण लिन लागेको भूमि कुशीनगर। यसरी भगवान बुद्धले भन्नुभएको चार स्थानहरूमध्ये यो धर्मचक्र प्रवर्तन भएको भूमि सारनाथ एक पवित्र स्थान हो।
अनि धर्मराजको यस्तो अगाडि म यस्तो छु। यो त सबै मान्छेहरू भिक्षुहरू बस्ने कोठा भयो। उसमा नि नालन्दा पनि यस्तै छ कि भिक्षुहरू बस्ने, अनि बिचमा चाहिँ इनार छ पानी खानलाई। सायद यो अब बिचमा चाहिँ
बुढा मान्छे कति घुमेछन् घुम्न पनि है।
ए पैदल यात्रा कति
पहिला मान्छे यात्रा
अनि ऊ त एक ठाउँ बस्ने नै होइन नि, बस्ने होइन। भिक्षुहरूलाई पनि तिमीहरूलाई मैले सिकाएँ, अब गएर तिमीहरू सिकाऊ भन्ने होला है।
अलिक ठुलो खालको त।
आज सारनाथ केवल ढुङ्गा र इँटाको भग्नावशेष मात्र होइन, यो विश्वभरिका मानिसहरूका लागि शान्ति, करुणा र चेतनाको एउटा यस्तो केन्द्र हो जहाँ आएपछि मनको सारा अशान्ति हराएर जान्छ। तपाईहरू पनि बनारस आउनुभएको छ वा आउने योजनामा हुनुहुन्छ भने सारनाथको यो धम्मेक स्तूपा अवश्य हेर्न आउनुहोला। तपाईहरूलाई हाम्रो यो सारनाथको यात्रा र यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई यो ऐतिहासिक र आध्यात्मिक जानकारी मन पर्यो भने भिडियोलाई लाइक, सेयर र मेरो च्यानल हाम्रो संस्कृति हाम्रो इतिहासलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। कमेन्ट लेखेर आफ्नो प्रतिक्रिया पनि दिनुहोला। अर्को यस्तै एउटा नयाँ यात्रामा फेरि भेटौँला। तबसम्मका लागि शान्त रहनुहोला, खुसी रहनुहोला। भवतु सब्ब मङ्गलं। शुभायदु। धन्यवाद।